आज चाहिँ हामी फाइनली माइती घर जाँदैछौँ। फाइनली हामी चाहिँ सुकिया बजार चाहिँ आइपुग्यो। आज सुकिया बजारको हाट। यता जाँदाखेरि जहिले मैले चाहिँ सामान चाहिँ सुकिया बजारमै भोलि पठाएर त्यो तिहारमा सेलरोटी खानुको लागि यति डरलाग्दो रुङ्नु पर्थ्यो। दियो पाला यसरी बनाएर लु मेरो स्वागत भएछ आज। कत्रो कत्रो के दामी दामी। Good morning everyone, welcome back to my YouTube channel. आज चाहिँ म आफ्टर सो लङ टाइम फेरि आइरहेको छु है। अब आज चाहिँ हामी फाइनली माइती घर जाँदैछौँ, मेरो छोरी र म, किनभने मेरो यहाँ भारी छ नि त ब्याग, अन्त उसलाई चाहिँ यो मैले बोकाइरहेको छु। म चाहिँ धेरै दिन पश्चात आइरहेको छु है, किनकि साथीहरू मेरो चाहिँ अलिकति सानो एक्सिडेन्ट भएर चाहिँ यो हात चाहिँ खराब भएको थियो नि त। अन्त टोटली 1 मन्थ चाहिँ म रेस्टमा थिएँ क्या। यो हात चाहिँ यसरी उठाउनु सुताउनु गर्नुपर्ने टाइपको थियो, अलिकति स्कुटीमा ढ्याक ढ्याक टाइपले लडेर चाहिँ साथीहरू यो चाहिँ मेरो अलिकति क्र्याक भएको कारणले गर्दा चाहिँ म चाहिँ भ्लगहरू लिन सकिनँ नि त, किनभने रेस्ट पनि चाहियो हातलाई है। किनकि मेन त राइट ह्यान्ड परेको थियो र चाहिँ यति डरलाग्दो साह्रो परेको थियो मलाई। यो राइट ह्यान्डले न मुख धुनुहुन्छ न खानु, अब त्यो लेफ्ट ह्यान्डले, किनकि त्यही कारणले गर्दा चाहिँ मलाई चाहिँ धेरै असुविधा भएको थियो। अन्त कति 15 दिन जस्तो सिलगढी बसेँ, अन्त यतै गरेर पुनम दिदी हाम्रो छोरीहरूले मलाई चाहिँ स्याहार सुसार गरेर चाहिँ यतिको अब चाहिँ भइसकेको छ। निमालामा एकदमै ब्याक भइसकेको छ है। अब चाहिँ हामी आमा छोरी लागेको, मेरो छोरीको चाहिँ यसरी बोकिरहेको छ उसलाई चाहिँ गुड मर्निङ। यहाँ नतासाले त हँसाएर मारिसक्यो साथीहरू, हँसाएर म बोक्छु भनेको पनि दिँदैन कि। हेर्नु न, ऊ त्यसरी झोला बोकेर चाहिँ कुदेको भगवान्। अब आइपुग्यो त, घुमभैँस आइपुगिहाल्यो। अब हामी हँसाएर मार्छौँ, हेर्नु नि ल ल टुई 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 टुई। साथीहरू फाइनली हामी चाहिँ सुकिया बजार चाहिँ आइपुग्यो। आज सुकिया बजारको हाट। नाना कता छ थाहा छैन, अब फोन गरेर पहिला नानालाई भेट्नुपर्छ। नाना पनि आएको छ नि त। हामी चाहिँ ठिक्कै गाडी पनि टक्कै पाइहाल्यो नि त, जस्तो घुमभैँसमा आयो त्यस्तै गाडी पनि पाइहाल्यो। सुकिया बजारको हाट चाहिँ आज यस्तो रहेछ। वाउ, अँ त रहेछ त्यो त। कसरी हो भैया यो? 400 रुपियाँ यो सबै? आमामामा दामी रहेछ त यहाँ त है। छे भनेर फोन गरेको त यहीँ रहेछ नि त। लङ्गडे हुँदै हुँदैछ ऊ कसै कसै। ऊ हेर्नु न फिस देखेर ऊ त फिदा भइसक्यो नि यहाँ। यहाँ हामीले चाहिँ मिठाईहरू किनेको साथीहरू, मेरो चाहिँ फेरि बानी खराब छ, खराब। माइत जाँदाखेरि जहिले मैले चाहिँ सामान चाहिँ सुकिया बजारमै भोलि पठाएर खत्तम हुन्छ कि आज चाहिँ भुलिँदिनँ।
त्यही भएर म ल्याउन आएको चाहिँ नि।
आज चाहिँ नाना ठक्कै मलाई ल्याउन आइरहेको छ। बिहानै आएको त्यो पनि कुकुरले गु नखाई 7 बजी आएर चाहिँ मलाई फोन गरेको, कुकुरले गु नखाई यसरी आउँछ। अन्त हामी कहाँ त्यसरी भ्याउँछ। मेरो झन् आज सिलिन्डर आएको, सिलिन्डर थाप्छ के थाप्छ। अन्तखेरि हामी चाहिँ अब यहाँनिर पहिला मिठाई सिठाई अलिकति, मैले अरू त घरमा लिएर आएको छु कि यहाँ दुई घरको लागि चाहिँ मैले नकिनेछु नि त। अन्त यहाँ चाहिँ म एकदमै यहाँनिर एकदमै कालो कालो रस मिठाईहरू किन्दैछु। ए सुकियाको हाट त आज त यस्तो पो रहेछ है, केही पनि छैन छ त। ए तिहार लागेको रहेछ नि त, तिहारले गर्दा डल्ले खोर्सानी मात्रै लडेको रहेछ साथीहरू, छैन रहेछ, सर्नाटा पो रहेछ आज त। डल्ले खोर्सानीको चाहिँ रास रहेछ। किनिदियो होइन, किनिदियो भने भयो नि त, मेरो लागि अघि किनिदिएको रहेछ नि। यी हाट बजार त छैन है, फर्क्यौँ तब त होइन। के हेर्नु यहाँ सब्जीहरू भए पो यसो सब्जी पात हेर्नु भन्छ, छैन त, यता अलिअलि लागेको रहेछ। ए हाट बजार छैन छ, अदरक रहेछ, टमाटर रहेछ। ए सुकियाको हाट बजार, बडी छोरी अगाडि। ल
कति
यहाँ चाहिँ बोरामा आलु पनि छ है एक रास। यहाँ अङ्कलले के के भन्नुहुँदैछ। हामी चाहिँ अब लागेको माइत घर तर
1200 चाहिँ कन्ट्रोलमा हालिराखेँ बिहान।
सुकिया बजारको हाट चाहिँ आज छैन रहेछ, किनभने उहिले गर्दा तिहारले गर्दा चाहिँ हाटै छैन रहेछ आज।
अलिकति आफ्नमा थपेँ नि त अलिकति।
हाट आज हाट छैन।
सेतो परेको साइडमा कालो कालो यो भएको कि डेली युज
हजुर। अन्त डल्ले खोर्सानी मात्रै रहेछ साथीहरू, 250 रुपियाँ किलो, 250।
कति?
कन्टिन्यू लगाउने।
अन्त अब त्यो चाहिँ बोकेको छु, अब
त्यही मन परेको थियो
अस्ति
के गर्नु त।
नि त पहिलादेखिको कि।
180 रुपियाँ किलो थियो।
250 रुपियाँ किलो, 1 किलो चाहिँ बोकेँ।
अन्त अस्ति अन्त अलिक उठाइ पैसा 4000 हो।
त्यो पनि नानाले किनिदिएको रहेछ, अहिले बादमा पैसा दिनुपर्छ। अब चाहिँ हामी हिँडेको यहाँ, हामी टक्कै गाडीमा चाहिँ
अन्त ल एकछिन ल सुरेनले
मेरो अस्ति
सामानहरू डल्लै।
गर्दैछ,
बुहारीले ल्याएँ नि, बुहारीले किनेको उसोबाट
हजुर।
एकछिन ल सुरेनले गर्दैछ
हो। बुहारीको
ए
कल।
माइत त कैँचाले हो नि त, उनीहरूको घर।
त्यही त, दसैँ तिहार अब सबै सकिहाल्यो है, यति बेला पो छ। यी दुई बोरा आलु रहेछ नि त यहाँ चाहिँ। मेरो छोरीलाई भोक लागेर ऊ कुरकुरे खाँदैछ।
हेलो
फाइनली हामी चाहिँ यहाँ आइपुग्यो। सामान चाहिँ यसरी लडी पछार छ।
रित्तै जान आँटेको छ यार, रित्तै जान आँटेको छ।
नानु नानु एउटा उयो त बोक न, यहाँ यत्रो तान्द्राङ न मुन्द्रुङ छ हातमा झुन्डाउने। दसैँ तिहार सबै सकिसकेर पो अब घर आइपुग्यो।
के भएको दिँदै भन्नु पनि भएको छैन।
अहिलेको जमानामा के दसैँ न तिहार भन्नु अरे।
ल बेलामा पुऱ्याइदिइहाल्यो।
ओके तिमीले बोक न उयो एउटा चाहिँ, आमा बाउ एक्लै हिँड्नु खोज्दो रहेछ न त सत। ओ my गुटुनेस। लु मेरो त यहाँ यस्तो पनि छ, यो भिर्नु पनि पर्यो अब।
के खोलु दिमासे ल
लु यहाँबाट चाहिँ ओह्रालो बोक्नु आउँछ नि त भाइ। लु अब हामी चाहिँ लागेको यहाँबाट ओह्रालै ओह्रालो यहाँ तल फाइनली माइत घरको अनुहारहरू देख्नु पायो भन्नु पऱ्यो नि त।
म त हिँड्नु ढिलो हुन्छ नि।
अब दसैँ तिहार सबै सकेर ऊ आमा फेरि झ्याउकुरीले झ्याउ गऱ्यो। दसैँ तिहार सबै सकेर निमाला म आयो भनेर सोच्नुहुन्छ, तर के गर्नु त अब अहिलेको जमानामा दसैँ न तिहारै। उहिले उहिले त हामीलाई दसैँमा लुगा लाउनुको लागि यति डरलाग्दो आतुरी पर्थ्यो, यति डरलाग्दो एक्साइटेड के। अहिले त त्यो जमानै छैन के साथीहरू। अहिलेको नानीहरूले त लु हप्तै पछि महिनै पछि दसैँको लुगा, दसैँको भने के अब सधैँ लुगा लाउनु पाइरहेको छ नि त। हाम्रो भाइ पनि आउँदो रहेछ उता ल्याउनु। अन्त अहिलेको जमानामा नानीहरूलाई त्यो एक्साइटेड चाहिँ छैन। ऊ हाम्रो विनित त चुपचाप लागेर आउँदैछ उकालो सौदा लिनु, यहाँ आशीर्वाद मेरो छोरालाई।
कहाँ छ?
अन्त त्यस्तो हुन्छ के साथीहरू। उहिले हामीहरू झन् सेलरोटी अब तिहारमा मात्रै पोल्थ्यो नि त हाम्रो त। अब त्यो जमानामा गाउँ बस्तीमा होइन, त्यो तिहारमा सेलरोटी खानुको लागि यति डरलाग्दो रुङ्नु पर्थ्यो, यति डरलाग्दो रुङ्नु पर्थ्यो, यति मिठो लाग्ने। फेरि अहिले त हेर्नु त लु सेलरोटी त जहीँ पायो त्यही। अन्त के को एक्साइटेड हुन्छ। अन्त दसैँ तिहार अहिलेको जमानामा नानीहरूलाई दसैँ तिहार त हप्तै पछि लुगा लाउनु पाइरहेको छ, खानु पाइरहेको छ, त्यो मासु भात हो साथीहरू।
हल्नु त भाइ तर पिङ ल सुशील अङ्कलको मोलको बोरा है
अन्त त्यो मासु भात भन्ने त झन् अहिले त डेली पो है दसैँ तिहारमा।
को। अन्त अहिले भला त खानु बोलाउँदा बोलाउँदा पनि आउँदैन, बुढो सुक्खा भएर।
उहिले त दसैँ तिहारमा हो नि त। अन्त त्यस्तो त हामी त आमामा हाम्रो त बाबाहरूले है खसीहरू काटिदिन्थ्यो घरमै,
अन्त खसी काट्थ्यो छोराछोरी स्कुलमा, त्यो नाति प्राइमेरी स्कुलमा 4मा पास हुँदा त खसी काटिदिन्थ्यो है।
खसीहरू ढालिदिन्थ्यो। म र मेरो दादा झन् फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुन्थ्यो है। आमा भालेहरू काटिदिएर उद्दुप कुखुराको भाले त यस्तो सटङटङ।
कुखुराको भालेको त कुरै छैन नि।
अहिले त छैन साथीहरू, छैन। अहिले त ऊ इस्कुसहरू पो अहिले त एकदमै यो त उयो भएको छ त
माइली भाउजूलाई मागेर लानुपर्छ स्कुल।
इस्कुस चाहिँ नि अहिले माछा मासु भन्दा पनि इस्कुसको खोजी हुन्छ अहिले चाहिँ साथीहरू। त्यस्तो जमाना आइसकेको छ नि। लु अब चाहिँ मेरो फाइनली माइत घर ऊ पर देख्दै गर्ने चाहिँ मिरिक हो नि साथीहरू, यहाँ ऊ पर देख्दैछु यता ऊ पशुपति फाटक डङ्गै आइपुगिहाल्यो हामी त्यही। मेरो नतासा त तल पुगिसकेँ। लु दसैँ तिहार यस्तो झिलिमिली पारेको रहेछ घरतिर हो यहाँनिर।
परेछ।
हाम्रो नाति केटा खेल्दो रहेछ नि त यहाँनिर। हाम्रो प्राकृतिले त बिर्सेछ मलाई है, फुपूलाई बिर्सेछ।
जे गरेको
फुपू नआएको धेरै भयो नि त है। के पनि दिन्न त म त, मलाई छे पनि गर्दैन छ, नाम सेबल पनि गर्दैन। ऊ हेर न हाम्रो नाति केटा त कत्रो भएछ है। ऊ तिहारको उयोहरू अझै त्यतिकै रहेछ। तिहार सकेको छैन, कहिले सक्छ?
सक्यो होला हौ अब त भाइटिका सक्यो।
अबै नउठाउन त सा।
जिउ छोड्छ नि पुरा।
त्यही त प्राकृति र भाइ कस्तो दामी खेल्दै रहेछ यहाँनिर।
कता छ त
अन्त
हुँदैन, ऊ लडी लडी रुन्छ।
लु तिहार चाहिँ यसरी मनाउने अरे साथीहरू। दियो पाला यसरी बनाएर लु मेरो स्वागत भएछ आज।
के दामी फुलेछ हौ यो फुल त, वा के दामी फुलेछ,
तल मुनि क्या
झुम झुम है।
क्या भेराइटी भेराइटीको गर्दो रहेछ तल मुनि।
हो र अहिले हेर्नुपर्छ।
सेतो, ग्रिन, निलो।
आमामामामा कत्रो कत्रो के दामी दामी।
ऊ नरेन बडाले हिजो घाममा निकाल्नु चाहिँ बडीले कराउँदै थियो।
नरेन बडाको त जहिले पनि दामी फुल्छ नि।
सूर्य घाममा नेटले बारेको छ।
यही ढन्टुवा फुलहरू चाहिँ यसरी लगाउँछ हाम्रो नाना चाहिँ। यहाँ झन् नि सबै ढन्टुवा फुल रहेछ, अर्ग्यानिक त यो पो त, यस्तो पो लाउनु पऱ्यो त घरमा त। आमामा यस्तो फुल पनि रहेछ, यो चाहिँ म लानुपर्छ एक दुई पट। यी वाइटहरू हो। ल साथीहरू अब चाहिँ भोक भोक पनि लाग्यो मलाई त, कस्तो साह्रो माम खानुपर्छ एकछिनमा।
अविन्द बडी
बित्तिकै दुधको चाय, अन्त यहाँनिर स्यालो रोटी उब्राल पाप्राल मेड फर नाना। ऊ यिनीहरू चाहिँ अब यस्तो खाने रे।
भएर पनि खाएको त खै मातेको चाहिँ।
तैन सेलरोटी खाँदैनौ प्रकृति? सेलरोटी सेलरोटी तिहारको एउटा त चाख्नु पर्यो नि। मेरोमा पनि पुरा आइरहेको छ सेलरोटी त घरमा। यसरी
लाँदैन त्यहाँबाट।
चियासँग चाहिँ मिठो हुन्छ सेलरोटी। अझै यो चाहिँ मासुको ग्रेभी आलुदमसँग मिठो हुन्छ है, दामी हुन्छ। ल साथीहरू अब चाहिँ म चाहिँ लुगा सुगा फेर्नुपर्छ। नानाले यहाँ लक्ष्मी पुज्ने कस्तो दामी बनाएछ कि, म देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ नानाले लक्ष्मी पुज्ने बनाएको रहेछ नि त। खै पैसाहरू चाहिँ चढाएको छैन रहेछ, ए उहाँ चढाएको रहेछ नि त। यस्तो बनाएको रहेछ हौ यस्तो। ल साथीहरू अलिकति यहाँ योपालि त खै तिहारको फुलहरू त यसो भर्खर भर्खर त फुल्दैछ, अब अर्को तिहारलाई मात्रै होला। यो चाहिँ नानाको हेर्नु न ग्रिन कलरको उयो पनि रहेछ हौ, क्या मजाको रहेछ। एउटा लानुपर्ने छ चोरेर। ए साग त जति रहेछ साथीहरू, साग खाँदै बस्नु पर्ने रहेछ साग। पोहोरको साल मिठो खाले थियो यो साग तर है, पोहोरको साल कस्तो मिठो खाले थियो त्यही हो साग।
यहाँनिर साग पो त। अँ,
साग खानुपर्छ साग।
ऊ पर सिमीहरू हेर्न, उता हौ,
त्यो त यहाँ
ऊ पर एक मिनटले बारेको।
ए यो सयपत्री त कहिले फल्ने फल्ने अब फुल्ने भर्खर हुँदैछ बिचरा। इस्कुसको झ्याङ लडेर खत्तम। हे प्रभु के हो नि यस्तो, के हो? आमामामा बिन्सै त्यहाँ लगाएको रहेछ नि त। साग त बुथुरे हौ बुथुरे, हेर्नै मन नपर्ने। ए बरु घिउ सिबी पो दामी भएको रहेछ त, यस्तो घिउ सिबी त कम्ती मिठो हुन्छ। यो चाहिँ पाकपुक पारेर मै लान्छु बादमा। लु माइती घरको दृश्य यस्तै छ हाम्रो। ए ल इस्कुस त ऊ लडेर के भएछ भन्दा यो फुल चाहिँ तर दामी मन पर्यो। ल बाई बाई चेरिदुम। वाउ।